भयो ल।
लगाउनु प्लिज प्लिज, रोइदिन्छु फेरि म।
ल ल।
हाई, के छ? यसो नबोलेको,
वाह क्या एक्टिंग कर।
नबोल्ने भनेको आएको केही साथ हो र?
छैन, किन रिसाउनु र? सुनेको तिम्रो कुरा।
हाई भन्दा हेलो त भन्नु।
हाई।
हेलो, सन्चो छ?
ठिकै भनौँ।
Thank you so much
किन thank you चाहिँ?
अस्तिको लागि। सबैजना एक्साइट लागिरहेको थियो अनि आफूले मेरो सपोर्ट गरिरहेको थियो नि त, त्यसको लागि thank you भनेको।
Thank you भनिरहनु पर्दैन, पहिला पनि तिमीलाई सपोर्ट गरेकै हो। हिजो पनि अस्ति पनि अलिकति तिमी डाउनग्रेड जस्तो लागिरहेको थियो क्या, अनि सबै तिम्रो अपोजमा गयो। अब आफू पनि जम्की जस्तो चाहिँ लागिरहेको थियो, तर के गर्नु, पहिला माया गरेकै हो, माया आयो, गर्न सकिनँ, त्यही भएर म गरेको हो।
त्यो सपोर्ट त सधैँभरि मलाई चाहिन्छ।
पहिला त गरेकै थिएँ, नगरेको होइन, पहिला गरेकै हो, त्यो तिमीले नबुझे मात्रै हो।
त्यही नबुझेर त यस्तो हुन्छ त रिलेसनमा।
यस्तो क्या, जब आफ्नो पार्टनरलाई नि तन मन धन सबै सोपिदिन्छ नि, त्यो सोपिसकेपछि चाहिँ किन सोप्छ त छोरो मान्छेले भन्दाखेरि त्यो मान्छेले एकदमै धेरै माया गरेको हुन्छ क्या।
मैले पनि त हजुरलाई लास्टै माया गरेको थिएँ।
गरेको छौ, गरेको थियौ, त्यो थाहा छ मलाई, त्यो नगरेको होइन भनेको होइन मैले।
अब तर त्यो टाइमै त्यस्तो थियो कि तपाईँले पनि त मेरो कतिपय कुराहरू बुझेन त। अब तपाईँले आफ्नो गल्तीहरू पनि त एक्सेप्ट गरेन। त्यो नगर्दाखेरि त मैले मात्रै झुक्दा झुक्दा झुक्दाखेरि कहाँसम्म झुक्ने भन्ने कुरा भयो क्या।
त्यही त, मैले गल्ती एक्सेप्ट गर्न सकिनँ, मेरो गल्ती पनि त्यही हो, थाहा छ मलाई, त्यही भएर नै हो सायद यस्तो भएको, रिग्रेट भइरहेको कुरा।
ठिक छ, त्यो छोडिदिउँ, त्यो कुराहरूलाई छोडेर अगाडि बढ्नु पनि त सकिन्छ। बट अस्तिदेखि चाहिँ त्यहाँभन्दा अगाडि त मलाई त्यो केही पनि फिल नै थिएन, एकदमै धेरै रिस उठिरहेको थियो होइन। त्यहाँ आएर मेरो चरित्र हत्या गर्यो आफूले, त्यो कुराहरू मलाई त हर्ट हुन्छ नि त। मलाई मान्छेहरूले कतिसम्म भन्यो त्यो कुरामा होइन, एउटा गोल्ड डिगर त्यस्तो त्यस्तो नामहरू पनि दियो।
यस्तो क्या, म त्यहाँनिर तिम्रो बेइज्जत गर्नु आएकै होइन, स्टिल पनि माया थियो, तिमीसँग बोल्नु मन थियो मलाई। अब फोन गर्छु, नम्बर छैन तिम्रो, सबै कुरामा ब्लक। थाहा छ मैले मेरै त्यहाँनिर कस्तो भएको थियो भने, त्यहाँ गएर मेरो साथीहरूले, म साथीभाइहरूले मलाई कति गाली गर्यो क्या, किन गएको त्यो केटीको पछाडि, फेरि किन लागेको त्यो केटी पछाडि। इभन यो सोको डाइरेक्टरलाई पनि मैले के गरेँ थाहा छ, खुट्टा ढोग्नु सकेको। किन थाहा छ? आफ्नो सबै तिमीसँग बोल्नुको लागि मात्रै हो क्या। अब भन्छ तिमीले पैसा चाहिन्छ, त्यो पैसा भनेको त्यो एउटा बाना मात्रै थियो क्या, मलाई चाहिँदैन त्यो पैसा सैसा चाहिँदैन, मैले पैसाको लागि आएको पनि होइन, त्यो हेर्नु मात्रै आएको, अरू केही पनि होइन क्या।
चाहिँदैन भन्ने कुरै होइन नि, त्यो पैसा मैले हजुरको चलाएको त छैन होइन। त्यो कुरा त तपाईँले मेरो क्यारेक्टर मेरो बिगारेर बोलायो नि त होइन। त्यतिखेर पनि मैले केही नै भनेन क्या त्यो कुरालाई पनि।
तिमीले भनेनौ, दुनियाँले भन्यो,
मैले त प्रुफ त मागेँ नि त, प्रुफ त मागेँ, बट मलाई बोल्नै बढी बोल्नै मन थिएन क्या त्यो कुरामा चाहिँ।
तिमीले भनेनौ, दुनियाँले भन्यो
म यहाँसम्म आइसकेँ, म यस्तो भइसकेँ होइन, अनि कोही मान्छे आएर फेरि मेरो आफ्नै मान्छे हुन्छ नि, त्यही मान्छे चाहिँ आफ्नै मान्छे भन्नाले कुनै टाइममा त आफ्नै मान्छे थियो नि त, त्यही मान्छे आएर चाहिँ मेरो बारेमा नराम्रो कुरा गरिरहेको छ भनेदेखि मैले के भन्ने हो र? त्यहाँ भन्ने मेरो केही पनि शब्द थिएन क्या।
हो है। यस्तो हो, नराम्रो मैले भने किनभने त्यहाँनिर एउटा रिजन थियो मेरो पनि। यस्तो क्या, नराम्रो चाहिँ म भएको भएँ क्या त्यहाँबाट, तिमी भएनौ त, नराम्रो म भएँ। त्यो तिमीले पनि देखिरहेको थियो होला, हेरिरहेको थियो होला, दुनियाँको अगाडि गिडगिडाए।
क्या म आफूले आफूलाई बनाउनुको लागि कति धेरै कुराहरू सेक्रिफाइस गरिरहेको छु, कम्प्रोमाइज गरिरहेको छु होइन।
यस्तो यस्तो तिमीलाई पनि एउटा कुरा थाहा छ नि, के अरे म हतपत झुक्दिनँ भनेर तिमीलाई थाहा छ नि।
मेरो बानी कस्तो थियो भनेर पहिलादेखि नै। तिम्रो लागि म झुकेँ क्या दुनियाँसँग।
म पनि त झुकिरहेको छु, झुकेको थिएँ आजभन्दा धेरै अगाडि त म झुकेको थिएँ, थाहा छ कि नै यो कुराहरू। त्यो इगो थियो नि त।
यस्तो हो, जोही छोरो मान्छेले नि देखाउन सक्दैन क्या, एफोर्ट दिएको हुन्छ तर त्यो देखाउन सक्दैन, बुझ्यौ? सायद अब त्यो छोरो मान्छेको के हो त्यो मलाई पनि थाहा छैन होइन। माया गरिन्छ, यस्तो धेरै माया गरिन्छ नि, तर त्यो देखाउनै सकिँदैन क्या।
मलाई चाहिँ मेरो पार्टनरले देखाओस् जस्तो लाग्छ। म चाहिँ मेरो पार्टनरबाट यो कुरा सोध्छु होइन, उसले चाहिँ मलाई माया देखाओस्, एफोर्ट देखाओस्, फाइनेन्सियली जतिसुकै गर्नु सकोस् नसकोस् त्यो प्रब्लमको कुरै होइन कि, त्यो भनेको त हामी दुईजना भएर गर्ने कुरा हो।
यस्तो क्या,
बट माया त देखाउनु सक्दिनँ भन्ने त्यो बहाना जस्तो लाग्छ क्या मलाई त। देखाउनु सकिन्छ नि, एक मिनट एक मिनट फोनमा मेसेज छोड्नु कुन ठुलो कुरा हो र?
यस्तो यस्तो
ठुलो कुरा होइन नि त।
मैले मेसेज नछोडेको हो र तिमीलाई?
नै त्यो बेलाको कुरा गरे, जुन बेला हाम्रो रिलेसन बिग्रिएको थियो त्यो बेलाको कुरा गरेको। जोही मान्छेले पनि आफ्नो जतिसुकै बिजी होस् त्यो मान्छे, तर एक मिनट चाहिँ एक सेकेन्ड चाहिँ निकाल्नु सक्छ क्या हाई भन्नुलाई पनि, बाई भन्नुलाई, हाई भन्नुलाई। त्यो
त्यो बेला तिमीलाई पनि थाहा छ है, त्यो बेला म एकदमै स्ट्रगलिङ फेजमा थिएँ, यति धेरै स्ट्रगलिङ फेजमा छ तर तिमीलाई तोडेर गयो क्या मलाई त्यो बेलामा।
बहाना हो क्या त्यो। ल त्यही तपाईँ जब स्ट्रगलिङ फेजमा थियो अनि त्यही बेला मलाई तपाईँको एकदमै जरुरत थियो क्या। त्यो किन भन्ने कुरा थाहा छ नि, म कस्तो कस्तो सिचुएसनबाट गइरहेको थिएँ भन्ने कुरा तपाईँलाई थाहा छ नि, ठ्याक्क लकडाउन पछाडि।
त्यो यस्तो क्या स्ट्रगलिङ फेजमा पनि मैले त मेरो लागि त गरेको थिइनँ नि त, मैले कसको लागि गरेको थिएँ? हाम्रो लागि गरेको थिएँ क्या त्यो।
तर तपाईँले देखाउनु भएन नि त, मैले कसरी देख्ने हो र? न तपाईँले मलाई मेसेज गर्नुहुन्थ्यो, न तपाईँ मसँग भेट्नु आउनुहुन्थ्यो, न तपाईँले मलाई कुराहरू सेयर गर्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ तपाईँको मनभित्र छिरेर कसरी थाहा पाउने हो र, ए यसले म्याग्दीले चाहिँ मेरो लागि गर्दैछ है भन्ने कुरा मैले कसरी थाहा पाउने हो र?
यस्तो क्या, त्यही हो, एउटा सिक्कामा जहिले दुईवटा उयो हुन्छ है। तिम्रो तर्फबाट तिम्रो यो कुरा ठिक हो, तर मेरो पनि त सुनिदेऊ न, मेरो पनि त बुझिदेऊ।
भन न त,
अब कस्तो भयो अरे, अब सपोर्टको कुरा होइन क्या, जे भयो भने पहिला माया गरेको मान्छे हो तिमीलाई मैले है, माया गरेको मान्छे हो, सकिनँ क्या तिमीलाई एक्लै देख्नु मैले। अब हुन त पछि गएर पनि अब चितामा त एक्लै नै जल्ने मान्छे नै हो है। अब जे जति गरेँ अहिलेसम्म गल्ती गरेको त्यसको लागि मलाई माफी गरिदेऊ। अब भरे नै जान्छु होला म यहाँबाट, जान्छु टिकट गर्नु, ए के गर्नु बस्नु अब।
किन जानु अब चाहिँ? नै अब त फेरि पनि एउटा यहाँ हामी बोसमा आएपछि हाम्रो फेरि पनि एउटा कनेक्ट हुन्छ जस्तो खालको भाइब्स क्रिएट भयो नि त। अब आज नै मैले अस्तिको टाइमदेखि मलाई हजुरसँग त्यो गुड भाइब्स आइरहेको छ होइन। अनि अब हजुरसँग म भेटेर कुरा गरिरहेको छु, अनि हजुर चाहिँ अब जाने भन्दाखेरि त त्यो उयो नै भएन नि त।
यस्तो क्या म थाकिसकेँ क्या, गलिसकेँ, म थाकिसकेँ, भित्रबाट टुटिसकेँ, फुटिसकेँ क्या।
अब त नजानु, के हामी अगाडि बढ्दा पनि त हुन्छ नि त यो कुरामा त।
धेरैचोटि मैले एफोर्ट गरिसकेँ। हो पहिला गल्ती गरेँ मैले, नगरेको होइन, एकदमै ठुलो गल्ती भयो मेरो त्यो, त्यसको लागि सरी, अझै पनि सरी नै भन्छु तिमीलाई। तर एकदमै गलिसकेँ क्या म, मान्छेहरूको गाली, साथीभाइहरूको गाली, साथीहरूले भन्छ किन गइस् भन्छ, मान्छेहरूले त्यसै पनि गाली गर्नु थालिरहेछ। तिमी लेक्सी हुँदाखेरि चिनेको होइन क्या मैले, तिमी
तिमी पनि त म्याग्ने हुँदा चिनेको होइन नि त मैले।
सुस्मिता हुँदा चिनेको मैले।
त्यही कुराहरूलाई फिल गर्ने हो भने त अहिले पनि त यस्तो खालको सिचुएसन क्रिएट भएको छ नि त हामीलाई। दावोस त हाम्रो लागि एउटा के भन्छ भगवान्को घरै जस्तो भएको छ नि त होइन। हाम्रो फेरि बन्डिङ राम्रो हुँदैछ भने आफू चाहिँ किन जाने त? के यतिसम्म मात्रै गर्नु आएको हो त? लाइक अब म जान्छु, लेक्सीको मन जित्छु, त्यसपछि चाहिँ फेरि म छोडिदिन्छु।
मैले मन जित्ने सुत्नेको कुरा गरेको होइन क्या, म त्यहाँनिर त्यसको अपोजिट, तिम्रो अपोजमा गर्नु सक्थेँ क्या। खासमा म त्यो तिम्रो उयो के अरे अपोजै गर्नु आएको हो त्यहाँनिर, तर त्यहाँ के भयो भने भित्रबाट एउटा मनले मानेको थिएन क्या।
तर त्यो जुन मेरो क्यारेक्टरलाई लिएर तपाईँले पैसा खाएको कुरा गर्नु भएको छ त्यो त रियल होइन नि त। त्यो त तपाईँले के सोचेर त्यो बोल्नुभयो मलाई थाहा छैन होइन। मैले बार बार भनिरहेको थिएँ मलाई चाहिँ प्रुफ they, proof they, proof they भनिरहेको थिएँ होइन। त्यतिखेर पनि प्रुफहरू आएको थिएन। मैले चाहिँ त्यतिखेर मेरो यस्तो धेरै मेरो फ्यामिलीबाट फोन आयो, यस्तो यस्तो पैसा खायो खायो किन खायो त्यो केटाको भन्ने खालको कुरा आउँदाखेरि मैले चाहिँ टाइमलाई छोडिदिएको थिएँ क्या। यदि म यदि राइट छु भने चाहिँ समयले चाहिँ मलाई नै साथ दिन्छ भनेर चाहिँ थाहा थियो क्या।
यो भनेपछि अब
त्यही भएर म कसैको अगाडि ए म यस्तो उस्तो भन्दै हिँडिनँ पनि, केही भनिनँ पनि।
के त, यता सुन न, अब मेरो प्रुफ चाहियो तिमीलाई, तिमीले प्रुफ माग्यौ है, त्यही शब्द तिमीलाई त्यो डक्टरले पनि भनेको थियो त।
नै के
त्यतिखेर त प्रुफ त मागेनौ त
कुन बेला
डक्टरले, तिमीले पैसा माग्यो भनेर।
त्यो मलाई थाहा छैन उसले किन बोल्यो भनेर, र उसले भनेको कुरालाई म हर्ट पनि हुँदैन। ऊ मेरो कहिले पनि थिएन र भएन पनि होइन। तर तपाईँ त मेरो हो नि त, मेरो थियो नि त। त्यो मान्छेलाई मैले जस्ट बुझ्या मात्रै हो। यस्तो हुँदो रहेछ क्या, यदि मसँग कोही कनेक्टेड छ भने चाहिँ मलाई त्यसले केही वचन लाग्यो भने मलाई दुख्छ क्या। तर त्यो मान्छे मसँग कहीँबाट कनेक्टेडै छैन, एज अ म नर्मल हेलो छु भनेदेखि चाहिँ त्यसले भनेको कुराले मलाई कहीँ पनि दुख्दैन क्या। म चाहिँ त्यति धेरै स्ट्रङ छु। कोही मान्छे आएर मलाई त यस्तो भन्यो भने मलाई केही पनि हुँदैन। तर मेरो नजिकको एकदमै मैले माया गरेको मान्छे छ भने त्यसले आएर मलाई केही भन्यो भने चाहिँ मलाई हान्छ क्या।
मन दुख्छ जब तिमी र डक्टर त्यतिखेर मिलेर मलाई के के भन्दै थियौ नि, यस्तो भएको थियो नि मलाई।
त्यो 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 सिचुएसन अर्कै थियो, त्यो बारेमा कुरा पनि नगरौँ।
तिम्रो मन दुख्छको कुरा गऱ्यौ नि त, मैले पनि त माया गरेको थिएँ नि त होइन,
नै मैले इक्जाम्पल दिएँ नि त, त्यो मान्छे मेरो कोही पनि थिएन, त्यसले जे भने पनि मलाई केही पनि फिल हुँदैन।
त्यतिखेर त थियो नि त तिम्रो इच एन्ड एभ्रिथिङै थियो ऊ।
इच एन्ड एभ्रिथिङ थिएन, जस्ट मैले बुझिरहेको थिएँ, वान साइडेड मलाई राम्रो पनि लागेको थियो। अब त्यो मान्छेको कुरा नगरौँ प्लिज,
त्यही त मन दुख्यो भन्ने कुरा गऱ्यौ नि त तिमीले त्यतिखेर दुईजना कुरा गर्दाखेरि मेरो चाहिँ मन कति दुख्यो होला त्यो चाहिँ बुझेनौ
थर्ड पर्सनलाई इन्फ्लुएन्स नगरौँ। अहिले त रियलाइज गर्नु सक्छु।
भन त। छोरो मान्छे रुनु पनि मिल्दैन क्या यो छोरो मान्छेको।
त्यो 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 पनि भन होइन, त्यो त्यो ल तिमीले त्यस्तो भन्यौ होइन, तिमी पनि त अरूसँग बसेको थियौ नि त डेट। तिमीले मलाई मेरो बडी सेमिङ गरिरहेको थियौ, मेरो बडीको बारेमा नराम्रो भनिरहेको थियौ, सुड्डी मोटी भ्याक्सी भनिरहेको थियौ होइन।
किन गरे थाहा छ? सुरुमा तिमीले जब त्यो कुरा गर्यौ नि त्योसँग मिलेर, मैले त्यो गर्नु बाध्यता भयो क्या।
तर त्यो बाध्यता हुँदै हुँदैन, आफूले मन परेको मान्छेको बडी सेमिङ गरिँदै गरिँदैन एक त।
अब के भन्नु, मन त सबैको दुख्छ, तिम्रो पनि दुख्छ, तिम्रो पनि दुख्छ, मेरो पनि दुख्छ।
छोडिदेऊ त्यो कुरा नगर। अब जस्तो तिमीले मेरो रङ पोइन्टहरू निकाल्न थाल्यौ भने मैले पनि तिम्रो रङ पोइन्टहरू निकाल्छु कि।
मैले रङ पोइन्टको कुरा गरेको छुइनँ क्या यहाँनिर। अब यो छोरो मान्छे भनेको चाहिँ यस्तो जात रहेछ कि जहाँ चाहिँ अब रुनु पनि पाउँदैन, रुँदा पनि लुकेर रुनुपर्छ। बाहिर रुयो भने यो यस्तो ए छ्या यो त छोरो मान्छे भएर रुँदो रहेछ, नत्र न त मम ड्याडले सपोर्ट गर्छ त्यो कुरामा, छोरो मान्छे भएर रुनु हुँदैन।
जेन्डरको कुरा नगर।
हामीलाई चाहिँ आँसु आउँदैन र,
रोउ न त, म हेर्छु तिमीलाई कति रुनु मन छ मेरो अगाडि लैजाउ नि त।
मिल्दैन क्या रुनु,
आज कति कुरा गुम्साएर राखेको छ मनमा,
छोरो मान्छे रुनु मिल्दैन क्या। कति छ नि त्यो त, अब
पोख्देऊ न त आज,
सक्दैन त्यहाँ पोख्नु हुँदैन,
पोख्देऊ।
पोख्दिनँ। त्यो पोख्यो भने नि तिमी नै रुन्छौ फेरि।
रुने कुरा होइन, बट यस्तो अब यहाँसम्म आइसकेको छ होइन, आधा बाटो पुगेर त्यो फर्किनु भन्दा चाहिँ त्यहीँबाट अगाडि बढ्नु नै चाहिँ राम्रो हुन्छ कि।
म यहाँ न त केटीको लागि आएको, न त पैसाको लागि हो, न त फेमको लागि आएको, न त के को लागि। यहाँ जम्मा जम्मी तिमीले देख्नु पाइन्छ, बोल्नु पाइन्छ भनेर मात्रै आएको थिएँ।
अनि अहिले जब म चाहिँ पोजिटिभ भएपछि चाहिँ छोडेर जाने मलाई
मन थाकिसक्यो क्या, म थाकिसकेँ।
कसरी थाक्यो? म पोजिटिभ भएपछि चाहिँ कसरी थाक्यो त?
दिनदिनै दुनियाँको गाली खाएर, दिनदिनै मन मारेर, दिनदिनै प्लिज मसँग बोलिदेऊ, मेरो होइदेऊ भन्न सक्दिनँ क्या म।
कहिले त भनेको थिएन मैले अहिले कुरा गरेँ हो कि।
हो त्यही एक्सप्रेस गर्नु सकिँदैन क्या, देखाउनु सक्दिनँ क्या म।
त्यो देखाउनु पर्यो नि त, नदेखाइकन मैले कसरी देख्छु त?
सायद सबैभन्दा यस्तो क्या तिमीले पनि भन्नु पर्यो क्या,
मैले अहिले भनिराख्दा चाहिँ जाने भन्छ।
त्यतिखेर भनेको थिएनौ नि त, तिमीले पनि भन्नु पर्यो।
त्यतिखेर म एकदमै हर्ट थिएँ, मेरो बेइज्जत गरिरहेको थियो, मेरो बारेमा नराम्रो कुराहरू भइरहेको थियो, एकदम नराम्रो घटिया केटीमा म गनिरहेको थिएँ। अनि मैले त्यो बेला त वा म्याग्नी भन्ने कुरै थिएन नि त। जब मैले देखेँ तपाईँको आँखामा मैले माया देखेँ होइन, मलाई सपोर्ट गरेको देखेँ, त्यसपछि मात्रै हो कि मलाई त्यो फिल भएको चाहिँ ए मेरो लागि चाहिँ यही हो क्या हो, मैले गलत त गरिनँ पहिला। सबभन्दा ठुलो चाहिँ इगो भइदियो क्या,
तिमीसँग पनि त इगो थियो।
त्यही भने टु साइडै इगो भयो।
र अझै अहिले पनि त कम्प्रोमाइज पनि त गर्न सकिन्छ। यस्तो खालको कम्प्रोमाइज होइन क्या, टक्सिक टाइपको कम्प्रोमाइज होइन कि, बट रिलेसनवाला कम्प्रोमाइज त गर्नु सकिन्छ नि त।
यता सुन, कम्प्रोमाइज गऱ्यो भने नि मसँग तिमीले तिम्रो बेइज्जत हुन्छ घर।
मेरो किन बेइज्जत हुन्छ?
तिमीलाई थाहा छ किन हुन्छ भनेर।
मतलब
मैले गर्छु भनेको होइन, दुनियाँले गर्छ क्या।
होइन, किन गर्छ
थाहा होला त आफूलाई नै, मैले भनिरहनु एक्सप्लेन गरिरहनु जरुरी नै छैन यो कुरामा।
यस्तो? यदि म हजुरलाई माया गरेर अगाडि बढेर मेरो लाइफ राम्रो हुन्छ भने दुनियाँ मेरो अगाडि कोही होइन क्या। हजुर मेरो लागि सबै थोक हो कि
अघि भर्खरसम्ममा दुनियाँले यस्तो भन्यो उस्तो भन्यो त भन्यौ त तिमीले पनि।
नै। ह्या, त्यो कुरा नल्याउ न के प्लिज। कहिलेकाहीँ हामीलाई दुनियाँ पनि चाहिन्छ, कहिलेकाहीँ हामीलाई दुनियाँ पनि चाहिँदैन क्या।
मन दुख्छ नि त।
मेरो दुनियाँ नै हजुरलाई देखेँ भने मलाई किन अरू दुनियाँ चाहियो र? मलाई त एउटा राम्रो मान्छे चाहियो, राम्रो पार्टनर चाहियो। सबै क्वालिटी हजुरसँग छ, मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, यत्रो लङ टाइमदेखि नै हामी रिलेसनमा थियौँ पनि पहिला, अनि अहिले आएर पनि हाम्रो बन्छ भनेदेखि त म अरूलाई हेर्दै हेर्दिनँ नि। माया चाख्ने कुरा पनि त होइन नि।
मैले तिमीलाई चाखेको थिएँ र?
नै भन्न खोजेको मतलब यो भएन टेस्ट गरेको जस्तो के, यो भएन यसलाई टेस्ट गर्ने उता टेस्ट गर्ने भने जस्तो हुँदैन।
तिमी त मलाई त्यतिखेर नभनी गयौ नि त।
म रिलेसनसिपमा कति धेरै लोयल छु तपाईँलाई थाहा छ नि त्यो कुरा त।
लोयल छौ, नराम्रो पनि भनेको होइन तिमीलाई। यस्तो कि तिमी हरेक कुरामा पर्फेक्ट छौ क्या, तिम्रो ठाउँ चाहिँ कसैले लिनु सक्दैन क्या। मेरो लागि होला, अरूको लागि आफ्नै मान्छे कोही होला, तर मेरो लागि त तिमी पर्फेक्ट छौ नि त। त्यत्रो मैले बुझाउनु खोजेँ तिमीलाई, त्यत्रो उयो गर्नु खोजेँ, उल्टा उल्टा खेदायो क्या त्यतिखेर पनि तिमीले मलाई।
नै तपाईँले त डाइरेक्टली मसँग आएर यस्तो रिलेक्सी यस्तो यस्तो म तिमीलाई मन पराउँछु भनेको भए त्यहाँदेखि अर्कै कुरा हुन्थ्यो होइन। बट आएर मेरो पैसा खाइदिस्, गुच्चीको यो लगाइस्, मेरो लुगा लगाइस् भन्ने खालको कुरा आउँदाखेरि त त्यहाँ त मैले गरेकै छैन, नखाएको बिस म कसरी उयो गर्नु के?
यस्तो यस्तो यता सुन, तिमी नि रिसाएर गएको मसँग, आफूले नै मानेको छौ, रिसाएर गएको सबै थोकमा ब्लक छ, न त नम्बरमा लाग्छ। अब आएर आउने बित्तिकै म तँलाई माया गर्छु हिँड भन्दा तिमी हिँड्थ्यौ? हिँड्दैन थियौ नि। फेरि मन त जित्नु परेको थियो होला मैले पनि। के के गरिनँ मैले त्यतिखेर पनि। हो त्यहाँनिर मैले तिमीलाई एग्रेसिभ भएको देखेँ होला तिमीले, तर मेरो भित्रको सफ्ट पार्ट देखेनौ नि त।
त्यो तपाईँले देखाउनु नै भएन, मैले कसरी देख्ने हो र?
त्यो देखाउनु आउँदैन क्या, सबभन्दा ठुलो गल्ती नै मेरो त्यही हो। पाप हो कि के हो कि देखाउनु सक्दिनँ क्या। डाइरेक्टरको खुट्टा ढोगेर म यहाँ बस्छु भनेर किन भने त मैले?
के अब चाहिँ होइन, ल तपाईँले त्यत्रो एफोर्ट लगाउनु भएपछि गएर अनि आज आएर चाहिँ जब मलाई हजुरप्रति फिल आउन थाल्यो अनि त्यसपछि चाहिँ जाने के हामी अब अगाडि बढ्न सक्दैनौँ?
बसेर चाहिँ के गर्नु भन त ल, बसेर चाहिँ के गर्नु ल भन त।
नै हामी के एकअर्काको हुन सक्दैनौँ? त्यो त अझै पनि चान्स छ नि त, होइन र?
तिम्रो पनि मरेको मन हो यो बेलामा।
नै मैले मारेको, मरेको होइन, मैले मारेको।
ए तिम्रो पनि मन मरेको, झन् मारेको मन, मारेको मन कसरी फेरि उयो हुन्छ भन त?
तपाईँले जिउँदो बनाइदिनु भयो नि त। मलाई त्यहाँदेखि फिल हुन थाल्यो कि फेरि म चाहिँ सक्दैन अब हजुर बिना।
नसक्ने त म पनि थिएँ नि त, बुझ्यो त्यतिखेर तिमीले? बुझेनौ नि,
त्यो हजुरले बुझाउनु पनि त खोज्नु भएन,
मैले बुझाउनु नै जानिनँ क्या।
बुझाउनु न त्यसरी।
ल अब तिम्रो पनि केही काम होला, मेरो पनि काम छ, बिजी नै छु म पनि हल्का, तिमी पनि बिजी नै म लाग्छु।
ऊ कहाँ हिँडेको भनेको? नै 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 नजान्न प्लिज।
के भयो फेरि?
औ होइन कि अस्ति नै अब मैले इग्नोर गर्दाखेरि चाहिँ उयो गर्ने, अनि अहिले फेरि
के भन न, के भयो
नजानु के प्लिज, बस्नु न यसो,
अब? किन फेरि के काम छ भन त?
बस्नु न, बस्नु न कि प्लिज।
तेरिका हो,
त्यस्तो हुँदैन नि त।
कस्तो के भयो भन त?
होइन, जब मलाई फिलै थिएन त्यो बेला म अगाडि आफै बढ्छु भनेको टाइममा चाहिँ फेरि हजुर मेरो लाइफमा आउनुभयो होइन। अनि त्यसपछि अहिले चाहिँ फेरि मलाई त्यो फिल गराउनु भयो, अनि त्यो त बदला लिएको जस्तै भइहाल्यो नि त नि।
त्यो बदला लिएको होइन क्या मैले, तिमीलाई नराम्रो कहिले नै सोच्दिनँ क्या म, तिमीलाई नराम्रो पनि कहिले भन्दिनँ म।
म जानु दिन्न, म जानु दिन्न नि त अब मेरो लाइफबाट।
पहिला भन्नुपर्छ तिम्रो यो वर्ड।
कस्तो पहिला भन्नु पर्थ्यो भन्नाले के अब चाहिँ सबै सकिएको हो?
लाइफै सकिएको मलाई हेरेर भन्नु न एकचोटि, पुरै सकिएको।
जुन दिन तिमी मेरो लाइफबाट गयो नि त्यही दिन सकिसकेको थियो मेरो लाइफ।
किन आएको त अनि त्यसो भएदेखि किन आएको त?
Good question. तिमीलाई हेर्नु, तिमी हाँसेको हेर्नु,
मलाई हेर्नु आउनु भएन अनि मलाई फिल हुन थाल्यो होइन। अनि फेरि अहिले चाहिँ अनि त्यो त होइन, त्यो त रिभेन्सले जस्तो लाग्यो कि मलाई त।
त्यही त फेरि त्यही पहिलाको गल्ती नगर भनेर। रिभेन्ज होइन, रिभेन्ज होइन, तिमी फेरि
म पनि त बिना गल्ती त निस्केको थिएन नि त। हजुरको पनि त्यहाँ गल्ती थियो नि त होइन भन्नु त।
त्यही त, अब फेरि त्यही गल्ती नगर भनेर चाहिँ म हिँडेको यहाँबाट। त्यही गल्ती फेरि फेरि नगर क्या। छोडो न, भयो ल
लगाउने प्लिज प्लिज रोइदिन्छु फेरि म।
ल ल ल भयो ल
प्लिज
ल भयो, बस न।
हजुर होइन नै, यही त सोच्नु भएको थियो नि तपाईँले होइन, मेरो लाइफमा ऊ फेरि रिटर्न आओस् भनेर त सोच्नु भएको थियो नि होइन।
बात तो सही है।
सोचेको थिएँ तर फेरि डर लाग्नु थाल्यो क्या मलाई,
डर चाहिँ किन?
फेरि त्यही पुरानो गल्ती दोहोऱ्याउँछु भनेर।
नै
छोड न, भयो बस जाऊ,
म त छोड्दिनँ अब त ज्यान गए पनि।
भयो के बस न तिमी, जाऊ त।
ए मलाई रुनु मन लागिसक्यो क्या।
अब नरु हो फेरि फेरि नरु क्या, जाऊ बस, जाऊ बस, म कहीँ जान्न, लु बस, म कहीँ जान्न।
ए
फेरि फेरि त्यही गल्ती गर्नु आँटेको छौ।
गल्ती त मैले त्यतिखेर गरेँ हो नि, त्यो मेरो मात्रै गल्ती होइन क्या, त्यो हजुरको पनि गल्ती थियो क्या।
कसको फोन हो?
आफ्नो गल्ती चाहिँ किन एक्सेप्ट गर्नुहुन्न?
मैले भने त मेरो पनि गल्ती हो, गल्ती छ भनेर। मेरो गल्ती नै छैन भनेको छैन हो। त्यतिखेर मेरो सबभन्दा ठुलो गल्ती के भयो भन्दाखेरि मैले मेरो गल्ती एक्सेप्ट गर्नु सकिनँ क्या, एक्सेप्टै गर्न सकिनँ, त्यही सबभन्दा मेरो ठुलो गल्ती हो।
तर त्यो गल्तीलाई अब फेरि सुधार्नु पनि त सकिन्छ नि होइन।
सुधारे त,
नै आजबाट भनेको, अनि बिचमा ल्याएर अनि फेरि छोडेर जान्छु अरे। तपाईँलाई चाहिँ के जहिले सजिलो लाग्छ छोडेर जानु?
तिमीलाई छोडेर जानु आँटेको होइन क्या, तिमीलाई छोडेर जानु आँटेको होइन।
आयो फेरि गयो।
म यस्तो खाले मान्छे हो, जुन दिन तिमीले मनले बोलाऊ टुटुक्क आइपुग्छु म।
मैले अहिले मनदेखि नै भनिरहेको छु, मेरो आँसु मात्रै झरेको छैन। म त्यो भित्रभित्र
नझार पनि आँसु, म जस्तोको लागि नझार पनि,
कन्ट्रोलै गर्नु सकेको छुइनँ कि।
म जस्तोको लागि नझार्नु पनि।
आफूले आफूलाई फेरि किन त्यस्तो भन्यो र म जस्तो रे। हजुर एकदमै राम्रो हुन्छ।
म हो नि त गल्ती, म हो नि त गल्ती, सबै कुरामा गल्ती म।
नै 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 मैले नचिने हो।
त्यतिखेर पनि मेरै गल्ती थियो, थाहा छ मलाई, त्यो जुन चाहिँ मैले एक्सेप्ट गर्न सकेको थिइनँ, अहिले आएर एक्सेप्ट गरेँ हो, त्यही भएर म मेरो गल्ती छ, म नराम्रो हो भनिरहेको छु क्या। तिमी यस्तो राम्रो छौ, यस्तो राम्रो केटी छौ, म जस्तोको लागि फेरि फेरि नफस भन्नु खोजेको मात्रै हो मैले।
किन आयो त फेरि ल फिल गराउनु चाहिँ?
फिल मैले त्यतिखेर दुई तिनवटा रिजन छ, त्यो मेरो मनमा छ, त्यो भन्नु सक्दिनँ क्या म।
रिभेन्ज
रिभेन्ज म तिमीलाई नराम्रो कहिले सोच्दिनँ।
नै। तर अब आएर चाहिँ जब म चाहिँ क्रेजी हुन थालेँ, मलाई चाहिँ फिल आयो, मतलब हजुर मेरो लागि पर्फेक्ट रहेछ भन्ने कुरा मलाई भयो, त्यसपछि चाहिँ जान्छु रे। त्यो त रिभेन्ज हो नि त।
रिभेन्ज भन्दैन क्या, रिभेन्ज मैले भनिरहेको छु त तिमीलाई, के अरे मनले बोलाउ आउँछु,
छोडेर गइसकेपछि फेरि किन मनले बोलाउने र मैले?
मेरो काम पनि त हुन्छ, काम गर्छु, जब गर्छु भन्ने थाहा छ तिमीलाई।
होइन अहिले त ल हजुरले भन्नुभयो नि त, म यो सोमा रोशन सरको कुरा ढोगेर म तिम्रो लागि आएको, तिमीसँग बोल्नु आएको भन्नुभयो नि त होइन।
हो
अनि अब चाहिँ के त्यस्तो काम आएर म छोडेर जानुपर्ने चाहिँ?
मैले यति धेरै त्यतिखेर म उयो गरेँ नि, के अरे तिमीसँग बोल्नुको लागि, कनेक्ट हुनुको लागि आफ्नो सेल्फ रेस्पेक्ट गुमाएँ क्या मैले त्यतिखेर। दुनियाँको अगाडि नराम्रो भएँ, साथीभाइहरूको अगाडि नराम्रो भएँ, तर तिनीहरू मलाई के बाल पनि लाग्दैन थियो क्या, किन त्यतिखेर मनमा थियो क्या तिमी साथीभाइले जेसुकै भन्नुहोस् मलाई बाल, मान्छेहरूले जेसुकै भन्नु,
जा नि त त्यसो भए, जा जा, अब त्यही साथीभाइसँग बस। अब मैले माया गर्दा पनि नहुने, मैले हेट गर्दा पनि नहुने, फेरि मै चाहिने, मलाई खोज्दै डिरेक्टरको खुट्टा ढोग्नु पर्ने, अनि फेरि मैले माया गर्न थालेपछि फेरि एटिट्युड देखाउनु पर्ने। जा त्यसो भए जा,
थाकेँ क्या म, थाकेँ, अरू केही पनि होइन, थाकेँ।
थाकिस् भने जा गएर सुत। तै मात्रै थाक्दो रहेछस्, तेरो मात्रै फिल हुँदो रहेछ, तँलाई मात्रै जे गर्नु मन लाग्यो त्यही गर्नुपर्ने रहेछ। मेरो त मनै होइन, होइन म त उयो हो नि त, मेरो त केही छैन यहाँ, सबै खोक्रो छ। मलाई त फिलिङ्स पनि हुँदैन, हर्ट पनि हुँदैन, सबै पत्थरले प्लास्टर गरेको छ क्या मेरो, तेरो मात्रै हुँदैछ। जा।
तेरो मात्रै फिलिङ्स, ऊ रोएर आयो रे, यस्तो गरेर उस्तो गरेर, अनि जब मलाई फिल गरायो अनि त्यसपछि जान्छु रे होइन। जा न त जा, किन बसिरहेको त? तेरो मात्रै मन, मेरो त ढुङ्गा माटो। जा।
भयो, निक्ल्यो मनबाट सबै।
जा जा, चाहिँदैन मलाई कोही पनि, म आफैलाई माया गर्ने एक्लै काफी छु। बार बार नआइज मेरो लाइफमा माया जताउँदै यस्तो गर्दै। त्यो भनेको त्यो स्याम्पेथी गेम गरे हो कि माया साया केही गरे होइन तैँले मलाई। बिचरा त्यसले कस्तो माया गर्थ्यो त्यो केटाले भन्ने देखाएको मात्रै हो तैँले।
तिमी पनि त लास्टमा अरूकै बारेमा सोच्दै रहेछौ नि त होइन? कहाँ मेरो बारेमा सोच्दै रहेछौ त?
होइन नि त, मैले यत्रो भनिरहेको छु,
त्यही त, तिमी पनि त लास्टमा त त्यो अरूकै बारेमा त सोच्दै रहेछौ नि त होइन?
कसको बारेमा सोचेँ मैले चाहिँ?
सिम्पथी गेन गर्नु आएको बिचरा त्यो केटा दुनियाँले के भन्छ भन्नेमा मात्रै बढेको छु नि त तिमी पनि त होइन?
अनि होइन नि त, जाउ न त, जाउ।
म जान्छु जान्छु नै भनिरहेको छु, किन तानेर राख्यो त मलाई यहाँ? राख्यो चाहिँ किन? तिमी पनि लास्टमा त दुनियाँको सोच्दै रहेछ त, दुनियाँको सोच्दै रहेछौ त तिमी पनि लास्टमा गएर त।
ल गल्ती भयो होइन, गल्ती भयो।
सिम्प्याथी यताउता तिमीले सोच्छौ भने मैले चाहिँ सोच्नु मिल्दैन?
तिमी आएको हो नि त होइन, मसँग बोल्नु मन लाग्यो भनेर आएको, अनि मैले यत्रो रिक्वेस्ट गर्दाखेरि चाहिँ तिमी जाने ए त्यहाँ ल राम्रोसँग बस, त्यो किन भनेको त?
फेरि तिमी त्यही गल्ती नगर भन्नु खोजेको मैले, अरू केही पनि होइन।
त्यही सम्झाउनु आएको फेरि मेरो लाइफमा
सम्झाउनु आएको होइन, तिमीलाई सपोर्ट गर्नु आएको थिएँ म, गरेको पनि हो।
गऱ्यौ नि, जाऊ जाऊ न त, गऱ्यौ भने thank you त्यसको लागि। अब फेरि नआउनु, त्यो बार बार जोडिँदै तोडिँदै गर्नु सक्दैन क्या म। तिमी पनि राम्रो केटी खोजेर बिहे गर्नु।
यहाँ तिमी मात्रै थियौ, तिमी मात्रै हौ, तिमी नै मात्रै हुन्छौ।
अनि के नाटक गरिरहेको त? हुँदैन फेरि म बस्दिनँ किन भनिरहेको त?
मलाई यहाँ बस्दिनको मतलब यो होइन कि यहाँ चाहिँ भनेको म।
म त यहीँ छु नि त।
फेरि मन नआउँदो भयो।
तिमीले नै गरी आफै छुरा हान्छु, आफै मलम लाउँछु, आफै फेरि निचारिदिन्छु, आफै फेरि मलम लाउँछु।
कसैलाई छुरा लगाएको पनि हानेको पनि छुइनँ, कसैको निचारेको पनि छुइनँ, दम घोटेको पनि छुइनँ। जस्ट मलाई मात्रै गर्नु आएको मान्छे हो म।
मलम लायो,
यहाँ आफै चाहिँ घाउ भयो,
मलाई त घाउ बनायो नि त अहिले।
त्यही त अहिले मेरो पनि आफ्नै चाहिँ घाउ भयो, के गर्नु?
अब जाने कुरा नगर, मैले भनेको मान्छे भने चाहिँ मलाई पनि तिमीसँग छुट्टिनु छैन। अब जति लाइफमा मैले गल्ती गरेँ, म यो भन्दैन कि मैले चाहिँ गल्ती नै गरेन भन्दैन कि, मैले जति पनि गल्तीहरू गरेँ त्यसलाई सबै माफ गरिदेऊ न त, मैले पनि माफ गरिदिन्छु।
तिमीले माफी मागिरहनु पर्दैन क्या, तिम्रो गल्ती छैन।
कम्प्रोमाइज गरेर फेरि अगाडि बढ्नु पनि त सकिन्छ। रिलेसनमा तै ठुलो मै ठुलो भन्यो भने हुँदैन क्या। ल त्यो स्टार्टिङमा हजुरले ल आएर सरलाई खुट्टा ढोकेर ल मेरो मसँग उयो गर्न खोज्नु भयो होइन, अब ल म अहिले हजुरको खुट्टा ढोक्छु नि त,
किन खुट्टा ढोक्नु पर्यो तिमीले?
बस्नु बस्नु
तिमीले खुट्टा ढोक्नु पर्ने छैन। अब
रिलेसन अगाडि बढाउँ। मेरो त यति हो भन्नु, अब यहाँभन्दा म के भन्नु सक्दिनँ।
थाहा छ तिमीसँग रिलेसनसिप बढायो भने तिमीलाई मान्छेहरूले के भन्नु थाल्छ?
मान्छेको मलाई मतलबै छैन कसैको पनि। कोही आएर मैले दुःख पाउँदा मेरो भाँडामा एक मुठी चामल कसैले पनि हाल्दैन। हाल्ने भनेको मैले हो कि मलाई माया गर्ने मान्छेले हो? तिनीहरू आएर मलाई अहिले ए लेक्सी यस्तो लेक्सी उस्तो, ल मेरो आएर अहिले नै ल लेक्सी तिमी कति राम्रो भन्ने मान्छेहरूले पनि मेरो भाँडामा चामल चाहिँ हाल्दैन। मैले मान्छेलाई त्यति नजिकबाट बुझेको छु क्या। मलाई चाहिने भनेको आखिरमा हजुर नै हो। मलाई कसले के भन्छ त्यही त, मलाई कसले के भन्छ भन्ने कुरामा फरक पर्दैन।
मैले त पहिला तिम्रो भाँडामा चामल त हालिदिएको थिएँ नि त त्यतिखेर त। के हो भाँडामा चामल हाल्ने भनेको चाहिँ खासमा?
भाँडामा चामल हाल्ने भनेको खानु नपाउँदाखेरि भात पकाउनुको लागि त चामल चाहियो नि त होइन, त्यो चामल दिँदैन भनेको त्यति नै बुझ्दैन मूर्ख। यति भाँडामा चामल हाल्ने कुरा त बुझ्दैन, मनमा माया हाल्ने कुरा कसरी बुझ्छ यस्ताले?
राइस भन नि त, राइस भनेको बुझ्छु।
अझै मजाक सोचिरहेको छु है जिन्दगीलाई।
रुँदैछौ नि त तिमी त्यही भएर अघि।
म्याम म रुको छैन, अघि चाहिँ हल्का फिल भएको थियो।
के गरौँ त हौ अब?
अब बिहे गरौँ।
आज अस्तिको एउटा सपोर्टले आएर अहिले बिहे गरौँ भन्छौ तिमी।
त्यो सपोर्ट मात्रै होइन, अरू पनि मैले धेरै हेरिरहेको थिएँ साइडबाट।
अब्जर्भ गरिरहेको थिएँ। म एक्लै हुँदाखेरि हरेक टाइम म तपाईँ मात्रै हुन्थ्यो क्या मेरो साइडमा।
अस्ति सम्झाउनु आउँदाखेरि त
पहिला पनि
यो बानी अझै हटेको छैन।
कहिले हट्दैन। जब मलाई धेरै हर्ट हुन्छ त्यो बेला यस्तो गर्नु आइहाल्छ फटक।
थाहा छ तिम्रो अनुहार हेरेर थाहा पाउँछु म सबै थोक तिम्रो,
अहिले चाहिँ किन नथाहा पाएको?
कतिखेर रिसाएको छ, कतिखेर मन दुखाएको छ, एङ्जाइटी छ कि छैन, अनुहार हेरेर थाहा पाउँछु तिम्रो। त्यतिसम्म माया गरेको मान्छे, बुझ्यौ?
म त तिम्रो छायाबाटै थाहा पाउँछु, इभन एउटा मेसेजको रिप्लाईबाट पनि थाहा पाउँछु आफ्नो मुड कस्तो छ भनेर।
के गर्नु त हौ,
लाइफ हो, मजाले सोच्नु। यदि मसँग केही कनेक्सन हुन्छ, लाइक हाम्रो जिन्दगी अगाडि बढ्छ भन्ने लाग्छ भनेदेखि मलाई त हुन्छ, होइन हुँदैन भने बाबा मम्मीले खोजेको केटीसँग बिहे गर्नु खोजिराख्नु भएको छ अरे सुनेको थिएँ। मलाई पनि सुनाउँछन् नि त त्यताको खबरीहरू।
किन भनेर चाहिँ सुनाएन, अनि मैले रिजेक्ट गरेको पनि सुनाएन।
होइन, उसको बुवा मम्मीले केटी खोजिदिरहेको छ अरे बिहे गर्न भन्ने कुराहरू सुन्दै थिएँ। त्यस्तै हो भने मभन्दा बेटर छ भने बिहे गर्नु राम्रो हुन्छ, लाइफ हो।
मेरो लागि तिमीभन्दा बेटर कोही थिएन, हुँदैन, हुने छैन, बुझ्यौ? तिमी नै हो सबै थोकमा मेरो।
बस्नुहुन्छ त मेरो लागि। अब यसमा एन्सरै छैन अनि मैले के बुझ्ने र? यहाँ त म त फेरि उयो हुन्छ नि त, बिचमा अड्किन्छु नि त। हजुरले मलाई एन्सर पनि दिनु हुँदैन अनि के हो के हो के एक्सेप्ट गर्नु भएको छैन नि त।
यस्तो क्या, यता सुन, किन एक्सेप्ट गरिनँ भनेर कुरा पनि हुन्छ एउटा है। त्यो जुन चाहिँ अस्ति मैले त्यो सपोर्ट गरेको थिएँ तिमीलाई, त्यही सपोर्टको लागि मात्रै तिमीले यस्तो भनेको भनेर हुन्छ नि त मलाई पनि।
नाइ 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 नाइ, त्यसको लागि त मैले thank you मात्रै भने हो। कहाँ म एउटा सपोर्टबाट पग्लिने केटी जस्तो लाग्यो? यत्रो वर्ष चिनेर, कति वर्ष चिन्नुभयो भन्नु त, नभएको पनि 10 वर्ष त धेरै भयो।
10 वर्ष धेर भयो,
हाम्रो रिलेसनमा भएकै कति भइसक्यो, मतलब पहिला
कति पाँच भयो होला।
5 अनि 2 इयर्स त हामी लिभिङमै थियो, त्योभन्दा अगाडि त हामी थिएन नि त। अनि त्यति धेरै चिनेको मान्छे हो नि त तपाईँ मेरो, तर तपाईँले चाहिँ मलाई चिन्नु भएन रहेछ। कहाँ म तपाईँलाई एउटा मलाई ए ब्याटलमा मलाई सपोर्ट गर्यो भनेर म पछि लाग्ने केटी जस्तो लाग्यो? मैले धेरै साइडबाट हेरिरहेको थिएँ। अनि यहाँभित्रको कुरा मात्रै होइन, बाहिर मेरो साथीहरू, अब हामी त घर छेउछेउमै थियो नि त, अनि धेरै देवु दाईहरूबाट पनि सुनिरहेको थिएँ, दाईहरूले पनि भनिराख्नु भएको थियो माग्नेको यस्तो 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 भनेर सुनाइराख्नु भएको थियो। त्यहाँबाट पनि मलाई फिल हुन्छ नि त, सबै कुरा यहाँ देखेको मात्रै हुँदैन क्या, नदेखेको कुराहरू पनि धेरै हुँदो रहेछ क्या।
ल म अहिले निस्किन्छु, ल बाई।
इग्नोर गरेर गएको।
इग्नोर गरेको होइन, बाई।